18 लाख मजदुरहरूको प्रतिनिधित्व सरकारमा खोइ भन्ने प्रश्न गर्नको लागि हामी रिपोर्टर्स क्लबमा आएका छौँ। 18,36,000 सङ्गठित भएका मजदुरहरूले र बाँकी सङ्गठित हुन बाँकी रहेका मजदुरहरूले सरकारमा प्रतिनिधित्व गर्न पाउनुपर्छ, राज्यमा प्रतिनिधित्व गर्न पाउनुपर्छ भनेर नारा उठाइरहेका छौँ, चित्कार गरिरहेका छौँ। यो पसिनाको, हामी श्रमिकको पसिनाको गन्ध सरकारसम्म पुर्याउन चाहन्छौँ। भदौको 23 र 24 गते साँच्चीकै आवाज बनेर काठमाडौँको यो रिङ रोडमा जब जसरी बर्सियो, भोलि श्रमिकहरू त्यसरी काठमाडौँमा बर्सिनु नपरोस् भन्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। देशमा भएका 18,36,000 मजदुरहरूले सहजै आफ्नो तलब भत्ताहरू पाउनुपर्छ, सहजै आफ्ना सेवा सुविधा राज्यसँग मागेका सेवा सुविधा पाउनुपर्छ, सहजै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ, सहजै हामीले सवारी चालक अनुमति पत्रदेखि लिएर विभिन्न पाउनुपर्ने सेवा सुविधाहरू पाउनुपर्छ भनेर आज चिन्ता गरिरहेका छौँ। हामीले त्यहाँ गएर त्यहाँ हिजोदेखि विचलित भएर बसेका मजदुरहरूलाई फेरि त्यो सेवामूलक काममा फर्काउनु पर्नेछ। त्यहाँ बेतलबी भएर बसेका मजदुरहरूलाई हामीले काममा फर्काउनु पर्नेछ, स्वदेश रोजगारी दिनुपर्नेछ। धन्यवाद सञ्चालक मित्र, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र उपस्थित विभिन्न राष्ट्रिय सङ्घहरूका अध्यक्षज्यूहरू, महासङ्घहरूको अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण प्रतिनिधि साथीहरू र देशमा भएको यो जेनजीको आन्दोलन 23 र 24 भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनपछि श्रमिकहरूले आज देशमा विभिन्न खाले दुःख कष्ट र अन्यायका विरुद्ध हामीमाथि उठाइरहेका आवाजहरू लिएर यो रिपोर्टर्स क्लब मार्फत हाम्रो आवाजहरूलाई बुलन्द बनाउनको लागि हाम्रो विभिन्न सङ्गठनबाट पाल्नुहुने सम्पूर्ण मजदुर वर्गका नेतृत्व साथीहरू, सर्वप्रथम त आज हामी देशले कतै कतै कोल्टे फेऱ्यो कि भन्ने महसुस गरिरहेका छौँ। तर पनि देशमा विभिन्न खाले विकृति विसङ्गतिहरूसँग जुझ्दै जुझ्दै गएको भदौ 23 र 24 गतेको एउटा जेनजी आन्दोलन, जेनजी युवाहरूको आन्दोलनले देशलाई निकास दिने भन्दै विभिन्न खाले आन्दोलनहरू गर्दै सत्ता परिवर्तन गर्न सफल रहेको छ। आदरणीय उपस्थित पत्रकार साथीहरू, हामीले देशका विभिन्न क्षेत्रहरूमा काम गरिरहने विभिन्न सेक्टरहरूबाट राज्यलाई विभिन्न समयमा विभिन्न औद्योगिक क्षेत्रदेखि लिएर विभिन्न सेक्टरहरूबाट राज्यलाई सजाउँदै श्रम, आफ्नो श्रमको पसिना चुहाएर राज्यलाई विकासको गतिमा अगाडि बढाउन लागि अनवरत रूपमा सधैँ लागिरहने यो मजदुर सङ्गठनहरू आज रिपोर्टर्स क्लब मार्फत सरकारसँग चित्कार सुनाउनको लागि उपस्थित भएका छन्। हामी देशमा भएका कुनै पार्टीमा आबद्ध नभएका विभिन्न नाम गरिएका स्वतन्त्र महासङ्घहरू र राष्ट्रिय स्तरका नौवटा संस्थाहरूको प्रतिनिधित्व गर्दै हामी आज यो ठाउँमा आएका छौँ। आदरणीय साथीहरू, समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घले आज विशेष पत्रकार सम्मेलन मार्फत 18 लाख मजदुरहरूको प्रतिनिधित्व सरकारमा खोइ भन्ने प्रश्न गर्नको लागि हामी रिपोर्टर्स क्लबमा आएका छौँ। पत्रकार बन्धुहरू, देशमा भएका विभिन्न विसङ्गति विकृतिहरूलाई हामी राम्रोसँग निहालेका छौँ। हामीले श्रमिक वर्गको हिसाबले, हामी श्रमिक भएको नाताले हामीले चुहाएको पसिनाको मूल्य, हामीले पाउनुपर्ने सेवा सुविधा, हामीले पाउनुपर्ने विभिन्न खाले सेवा सुविधाबाट वञ्चित भएको चिन्ता सुनाउन तपाईँहरूलाई हामी यहाँ उपस्थित भएका छौँ। पत्रकार बन्धुहरू, देश विषम परिस्थितिमा छ, त्यो तपाईँ हामी सबैलाई अवगत छ।
देशले आज नयाँ नयाँ नेतृत्वहरू खोजिरहेको छ। हिजो राजनीतिक दलहरूबाट सरकारमा प्रतिनिधित्व गर्ने एउटा बाटो थियो, त्यो बाटोहरू आज सबै बन्द भएका छन् र त्यसमा स्वतन्त्र रहेका सङ्गठनहरू यति बेला राज्यमा प्रतिनिधित्व गर्नको लागि गइरहेको तपाईँ हामी सबैलाई सर्वविदितै छ। हामीले श्रमिक भएको नाताले श्रम क्षेत्रमा काम गरिरहेर राज्यको विभिन्न निकायहरूलाई सघाएको नाताले आज तपाईँहरूलाई हामी चित्कार सुनाउन आएका छौँ। हामीले विभिन्न समयमा विभिन्न ठाउँहरूमा हाम्रो महासङ्घ, समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घ, अन्य विभिन्न हामीसँग आबद्ध भएका महासङ्घहरू, घटक सङ्गठनहरूले विभिन्न समयमा विभिन्न ठाउँहरूमा विभिन्न जिल्ला, विभिन्न प्रदेश र विभिन्न गाउँ गाउँमा गएर पसिना चुहाउने श्रमिकहरूको नारा बोकेर आज हामी तपाईँहरूलाई त्यो चित्कार सुनाउन यहाँ उपस्थित भएका छौँ। हामीले कसैलाई गाली गरेर कसैसँग माथि एउटा खराब खालको भावना राख्नको लागि हामी तपाईँहरू बिचमा आएका छैनौँ। आज देशमा भएका 18,36,000 मजदुरहरूले गरेका श्रमको मूल्य 18,36,000 सङ्गठित भएका मजदुरहरूले र बाँकी सङ्गठित हुन बाँकी रहेका मजदुरहरूले सरकारमा प्रतिनिधित्व गर्न पाउनुपर्छ, राज्यमा प्रतिनिधित्व गर्न पाउनुपर्छ भनेर नारा उठाइरहेका छौँ, चित्कार गरिरहेका छौँ। यो पसिनाको, हामी श्रमिकको पसिनाको गन्ध सरकारसम्म पुर्याउन चाहन्छौँ, किनभने हामीले विभिन्न समयमा हिजोको जेनजीको आन्दोलनमा या भनौँ हिजोको र ठुला ठुला राष्ट्रिय विपत्तिहरूमा हामीले श्रमिकहरूको ठुलो योगदान रहेको छ। हिजो राष्ट्रिय विपत्तिको रूपमा आएको थियो भूकम्पलाई हेरौँ, देशका विभिन्न ठाउँहरू चिरा चिरा धुजा धुजा भएर हाम्रै देशको राजधानी काठमाडौँमा विभिन्न भग्नावशेष भत्किएका विभिन्न अंशहरू बनाउनको लागि हिजो डोजर लिएर आउने अपरेटरहरूको सम्बोधन सरकारमा भएको छैन। हिजो कोरोना कालमा आफ्नो ज्यानको बाजी लगाएर अरूको उपचार गर्न हिँड्ने स्वास्थ्य कर्मीहरूको प्रतिनिधित्व सरकारमा भएको छैन, ती श्रमिकहरूको प्रतिनिधित्व सरकारमा भएको देखिँदैन। हिजो विषम परिस्थिति देशमा आइपर्दाखेरि गुर्दा गुर्दै गरेका गाडीहरू, सवारी साधनहरू जहाँको त्यहीँ रोकेर, चाहे त्यो जेनजीको आन्दोलनमा होस्, चाहे त्यो कोरोना कालमा होस्, चाहे त्यो भूकम्पमा होस्, विभिन्न राजनीतिक दलका भातृ सङ्गठनहरूले एउटा मात्रै ढुङ्गा पल्टाएर फोटोहरू सार्वजनिक भइरहँदा ती डोजर चालकहरूको फोटो किन यो पत्रकारहरू मार्फत सार्वजनिक भएन, यो प्रश्न गर्न चाहन्छु। ती स्वास्थ्य कर्मीहरूको फोटोहरू किन सार्वजनिक भएन? ती हाम्रा सवारी चलाउने चालक साथीहरूको फोटोहरू किन सार्वजनिक भएन? र ती हाम्रा अनवरत रूपमा लागेर विभिन्न भग्नावशेष संरचनाहरूलाई बनाउनको लागि अहोरात्र लाग्ने श्रमिक मजदुरहरूको फोटोहरू किन सार्वजनिक भएन? देशमा भएको चौथो अङ्ग तपाईँहरू हुनुहुन्छ। कहिलेकाहीँ मजदुरहरूको अगाडि पनि तपाईँहरूको क्यामेरा तेर्स्याइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय साथीहरू, देशमा यति बेला विभिन्न खाले व्यक्तिहरूबाट गुल्लिएर कहिले भ्रष्टाचारका कुराहरू, कहिले बेतिथीका कुराहरू, कहिले चाहिँ देशै सिँचाउने खालका कुराहरू भएका विभिन्न कालखण्डमा जेनजीहरूले विभिन्न समयमा आफ्नो आवाजहरू उठाइरहेको थियो। त्यो आवाज भदौको गएको भदौको 23 र 24 गते साँच्चीकै आवाज बनेर काठमाडौँको रिङ रोडमा जब जसरी बर्सियो, भोलि श्रमिकहरू त्यसरी काठमाडौँमा बर्सिनु नपरोस् भन्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। देशमा भएका 18,36,000 मजदुरहरूले सहजै आफ्नो तलब भत्ताहरू पाउनुपर्छ, सहजै आफ्ना सेवा सुविधा राज्यसँग मागेका सेवा सुविधा पाउनुपर्छ, सहजै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ, सहजै हामीले सवारी चालक अनुमति पत्रदेखि लिएर विभिन्न पाउनुपर्ने सेवा सुविधाहरू पाउनुपर्छ भनेर आज चिन्ता गरिरहेका छन्। केही दिन अगाडिदेखि अल्प वर्षाका कारण विभिन्न राजमार्गहरू बन्द भइरहेका छन्। ती बन्द भएका राजमार्गहरूमा चलेका डोजरहरूप्रति हाम्रा अपरेटर साथीहरू बित्नु भएको छ। म यहाँबाट सम्झन चाहन्छु, ती अपरेटर साथीहरूको फोटो होइन, त्यहाँ डोजरको छेउमा उभिएर सेल्फी हानेका फोटाहरू तपाईँहरूको मिडियाहरूबाट अगाडि आइरहेका छन्। ती डोजर आफ्नो ज्यानको बाजी लगाएर डोजर चलाउने अपरेटरहरूको समस्या तपाईँहरूको क्यामेराले किन खिच्दैन? आदरणीय साथीहरू, हामी राज्यसँग धेरै प्रतिशोध निभाउन प्रतिशोध साध्नको लागि होइन। आज यो विषम परिस्थिति छ देशमा। यी श्रमिकहरू तलब भत्ता पाएन भनेर चिच्याइरहेका छन्। हाम्रो त कम्पनी फ्याक्ट्रीहरू बन्द भयो, औद्योगिक क्षेत्रहरू बन्द भयो भनेर चिच्याइरहेका छन्। हामीमा विभिन्न न्याय दिलाइदिनको लागि मुद्दाहरू हाम्रो महासङ्घको अफिसमा चाङ लागेका छन्। हामीले भन्यौँ, जेनजीको आन्दोलन पश्चात बनेको अन्तरिम सरकारको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यू मार्फत हामीले यो आवाज लिएर जानको लागि त्यहाँ बनेको मन्त्रीमण्डलमा समावेश भएर देशैभरिका मजदुरहरूको प्रतिनिधित्व गर्नका लागि र ती बन्द भएर बसेका औद्योगिक कल कारखानादेखि लिएर विभिन्न फ्याक्ट्रीहरूमा तलब भत्ता नपाएर बेतलबी भएर बसिरहेका मजदुरहरूलाई हामीले एउटा सूक्ष्म तरिकाले उनीहरूलाई पनि अगाडि बढाएर उनीहरूको श्रमको मूल्याङ्कन हुने गरी सरकारमा प्रतिनिधित्व गर्न खोजिरहेका छौँ। हामीले विभिन्न समयमा विभिन्न ठाउँहरूबाट उठाएका मुद्दाहरू विभिन्न कालखण्डमा एक दशक अगाडिदेखि उठाएका श्रमिकका मुद्दाहरूसँग हामी सदैव अडिग रहेर आज राज्यलाई अप्ठ्यारो परेको अवस्थामा हाम्रो बनेको यो अन्तरिम सरकारमा श्रम रोजगार मन्त्रालयमा, श्रम मन्त्रालयमा आज चाहिँ प्रतिनिधित्व कसैको भएको छैन। आज यत्र चाहिँ देशमा भएका 18 देखि 20,000 मजदुरहरूले मन्त्रीविहीन भएर, अभिभावकविहीन भएर श्रम गरिरहेका छन्, पसिना चुहाइरहेका छन्। त्यो ठाउँमा हामी भित्रबाट पसिना चुहाएका मान्छेहरू र हाम्रो सङ्गठन भित्रबाट हाम्रोमा सम्पूर्ण उपस्थित महासङ्घ, हामीलाई समर्थन गरेका महासङ्घहरूको भित्रबाट राष्ट्रिय 90वटा राष्ट्रिय सङ्घहरूको भित्रबाट र स्वतन्त्र त्यसैभरिमा कुनै राजनीतिक दलमा आबद्ध नरहेको र स्वतन्त्र रहेको महासङ्घबाट प्रतिनिधि पठाउने तयारी हाम्रो महासङ्घले गरेको छ। हामी सरकारमा गइरहँदा यहाँ प्रश्न उठ्न सक्छ, भोलि सरकारमा जाने कुरा त आउने होला, सरकारमा जाने त भन्नुभयो भन्नु होला। हामीले त्यहाँ गएर त्यहाँ हिजोदेखि विचलित भएर बसेका मजदुरहरूलाई फेरि त्यो सेवामूलक काममा फर्काउनु पर्नेछ। त्यहाँ बेतलबी भएर बसेका मजदुरहरूलाई हामीले काममा फर्काउनु पर्नेछ, स्वदेश रोजगारी दिनुपर्नेछ। किनभने यति बेला देश विषम परिस्थितिमा छ। हामीले विभिन्न ठाउँमा आवाज उठायौँ, ती ठुल्ठुला फ्याक्ट्रीहरूले राज्यलाई महसुल नतिरेर बन्द भएको छ भन्ने कुरा सुनिन्छ। यदि हामी राज्यको त्यो अङ्गमा पुगेको कालखण्डमा त्यो समयमा हामीले ती व्यवसायीहरूले, ती उद्योगीहरूले राज्यलाई तिर्नुपर्ने महसुल र राज्यसँग पाउनुपर्ने सेवा सुविधा सहित उहाँहरूले पाउनुपर्ने सुविधा सहित दिएर उहाँहरूको उद्योगहरूको मूल्याङ्कन गरेर हामीले पाउनुपर्ने महसुल सेयरको रूपमा लगेर अर्ध सरकारी बनाएर आदि लगानी सरकारको र आदि व्यवसायको हुने गरी हामीले त्यो मजदुरहरूलाई प्रतिनिधित्व गराउनु पर्छ, फेरि काममा फर्काउनु पर्नेछ।
त्यसो भए कारणले साथीहरू, होइन त्यो हामीले आवाज उठाइरहँदा उहाँहरूको माग पनि पुरा गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो माग यदि पुरा गर्नुपर्ने अवस्थामा उहाँहरूलाई हाम्रो देशमा बसेर काम गर्ने अवसरै नभएको जस्तो लाग्दा मूल्याङ्कन गरेर ती फ्याक्ट्रीहरू राज्य सरकारीकरण गर्नुपर्छ। त्यो भए मात्रै हाम्रा श्रमिकहरूले, हाम्रा श्रमजीवी वर्गहरूले देशमै रोजगारी पाउने आशा राख्छन्। आदरणीय साथीहरू, हामीले अन्य विभिन्न सङ्गठनहरू हिजो जेनजीको आन्दोलनमा छापाखानामा बसिरहेका छापाखाना मजदुर साथीहरू, औद्योगिक क्षेत्रमा काम गरिरहेका औद्योगिक साथीहरू, कारखानामा निर्माण मजदुरहरू, कारखानामा काम गरेका मजदुर साथीहरू, स्वास्थ्यकर्मी साथीहरू, वैदेशिक रोजगारमा जानको लागि तयार भएका साथीहरू जसरी हिजो जेनजीको आन्दोलनमा समावेश भएर यो आन्दोलनलाई सरिक बनाएर सत्ता पल्टाउनको लागि लाग्नु भएको थियो, ती श्रमिकहरूको प्रतिनिधित्व अब राज्यमा हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। आदरणीय साथीहरू, देशमा भएका विभिन्न क्याटेगोरीका मजदुर साथीहरूले आज आफ्नो अभिभावक खोजिरहेको छ, आफ्नो अभिभावक विहीन भएको महसुस गरिरहेको छ। त्यो कारणले गर्दा हामी त्यो आवाज लिएर तपाईँहरू बिचमा आएका छौँ। काम गर्दा गर्दा हिलाम्ने भएका ती हातहरू लिएर जेनजीको आन्दोलनमा सरिक भएका ती मजदुरहरूको प्रतिनिधित्व सरकारमा खोइ? बेल्चा हान्दा हान्दै जेनजीको आन्दोलनमा हिलाम्ने धुलाम्ने हात लिएर जेनजीको आन्दोलनमा समर्थन गर्न देशैभरिबाट पूर्वदेखि पश्चिमसम्म लाग्नुहुने मजदुरहरूको प्रतिनिधित्व सरकारमा खोइ? हामी यो प्रश्न गर्न चाहन्छौँ। हामीले हिजो हाम्रा माननीय मन्त्रीजी कुलमान घिसिङ प्राधिकरणको कार्यकाल हुँदा ती हाइड्रो पावरहरूमा काम गर्दै गर्दा उहाँ आज मन्त्री हुनुहुन्छ, त्यहाँ काम गरेका मजदुरहरूको प्रतिनिधित्व गर्ने सरकारमा श्रम मन्त्री खोइ? हामीले विभिन्न समयमा विभिन्न क्षेत्रबाट विभिन्न मागहरू राखेर हामी सरकारसँग अनवरत रूपमा लागिरहेका छौँ। हामी राज्यको विभिन्न निकायसँग, देशका विभिन्न स्थानीय तह, प्रदेश तहदेखि विभिन्न निकायहरूबाट हामी अनवरत रूपमा हाम्रो माग र मुद्दा पुरा गरिदिनुपर्छ, नभए हामी आफैलाई सरकारमा समावेश गरिदिनुहोस् भनेर हामी चित्कार गरिरहेका छौँ। सरकारमा सबै खाले गतिविधि चलिरहँदा, सबै खाले कुराहरू भइरहँदा आज श्रमिकको कुरा किन उठेन? श्रमिकको मुद्दा सरकारमा पुगेको खै हो? त्यो सरकारमा हामी श्रमिकको मुद्दा लिएर यो विषम परिस्थितिमा सरकारमा सामेल भएर देशैभरि भएका श्रमिक लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा आशाको दियोको रूपमा हाम्रो श्रमिक आन्दोलन र श्रमिकहरूको विभिन्न ठाउँमा चुहेका ती पसिनाहरूको मूल्य र श्रमिकले पनि राज्यको ठुला निकायमा बसेर काम गर्न सक्छ भन्ने उदाहरण दिनका लागि हामी सरकारमा सामेल हुन चाहन्छौँ, श्रम मन्त्रालयमा सरिक हुन चाहन्छौँ। त्यसो भएको कारणले गर्दा हामी यो विषम परिस्थिति छ, देशलाई हामीले सबैले अगाडि बढाउनु पर्नेछ। हामी सम्पूर्ण देशैभरिका श्रमिक वर्गदेखि लिएर सम्पूर्ण वर्गहरू अगाडि बढेर र देशमा भएका विभिन्न स्वतन्त्र रहेका महासङ्घहरू र राष्ट्रिय सङ्घहरूले प्रतिनिधित्व गर्ने भएर हाम्रो समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घलाई नामै विधान गरेर पत्र पठाइरहेका छन्। त्यो उहाँहरूको सपनामाथि उहाँहरूको आशा र भरोसामाथि हामीले दियो बाल्नु पर्नेछ। त्यसो भएको कारणले गर्दा समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घको तर्फबाट देशमा भएका 90वटा राष्ट्रिय सङ्घको प्रतिनिधित्व गराउने गरी देशमा भएका कुनै राजनीतिक दलमा आबद्ध नभएका महासङ्घहरू, ठुल्ठुला महासङ्घहरूको र त्यहाँ भएका श्रमिक वर्गहरूको प्रतिनिधित्व गराउने गरी यो भदौ महिनाको 23 र 24 गतेको जनआन्दोलन जेनजीहरूको आन्दोलनपछि बनेको अन्तरिम सरकारमा समावेश भई राज्यलाई र हाम्रो देशमा भएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी श्रमिक वर्गहरूलाई, देशमा भएका विभिन्न क्याटेगोरीका श्रमिक वर्गहरूलाई निकास दिनको लागि हामी राज्यमा सरिक भई हाम्रो क्षमता, हामीले जानेका अनुभव, हामीले सिकेका विभिन्न खाले अनुभवहरू राज्यमा बसेर सेयर गर्नको लागि हामी राज्यमा प्रतिनिधित्व गर्न चाहन्छौँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।